नेपाल हजारौं फुलबारीको एक माला, विभिन्न भाषा धर्म जातिको सङ्गम मुलुक। त्यसैमध्येको एक हो खुलाल थापा समुदाय, जुन वर्षौंदेखि साँखुमा बसोबास गर्दै आएका छन्। नेपाली समुदायको हरेक जातिको आफ्नै कुलदेवता मान्ने चलन छ। धनन्जय गोत्रका थापाहरूको पनि कुल मान्ने चलन रहेको छ। 2079 वैशाख 26 गते राति कुलदेवतालाई खुसी पार्ने भन्दै यस समुदायले खली खुवाउने कार्य सम्पन्न गरेको छ। खली खुवाउन आवश्यक क्रिया पूरा गर्दै गादिठा राखिएको दाउरामा आगो लगाइयो। यस कार्यक्रम हेर्न जनसमुदायको घुइँचो लागेको थियो। हामीले यसै परिवारका केही व्यक्तिहरूसँग र यस कार्यबारे जानकारी लिएका छौँ।
मेरो नाम सन्देश केसी हो। म ताथली भक्तपुर चाङ्गुनारायण नगरपालिका 9 वडा नम्बर 9 मा बस्छु। यो चाहिँ पञ्चेमहाखली भन्छन्, जुन चाहिँ कुलदेवता वायुलाई चाहिँ मानवको अङ्गमा बोलाएर अनि तिनीहरूलाई चाहिँ सबै ऐरन करेनहरू सोधेर सम्पूर्ण कुराहरू कुलाचारी कसरी उत्पत्ति भए, कसरी उत्पत्ति हुनुभयो, कहाँबाट उत्पत्ति हुनुभयो, यी सम्पूर्ण कुराहरू शस्त्र अस्त्रदेखि लिएर सम्पूर्णहरू कुरा सोधिसकेपछि यो देवी देवता हो भनेर प्रमाणित भएपछि अनि हामीले यो चाहिँ 108 दाउरा भारीमा कोइला बनाएर अग्नि प्रवेश गराउँछौँ। यो हामी चाहिँ यसलाई चाहिँ पञ्चेमहाखली भन्छौँ। यो चाहिँ हाम्रो खुलाल थापा धनन्जय गोत्र थापा थरी गोत्र चाहिँ खुलाल थापा धनन्जय गोत्र हो। धनन्जय गोत्रमा चाहिँ हामीले यो गरिरहेका छौँ। यो विभिन्न गोत्र, विभिन्न कुल जातहरूको, विभिन्न थरीहरूको आफ्नो कुलदेवता हुन्छन्। कोहीको कुन कुलदेवता हुन्छन्, कोहीको कुन कुलदेवता हुन्छन्। प्रत्येक गोत्रहरूको आफ्नो फरक फरक कुलदेवता हुन्छन्।
आजको खली कहाँ कति बेला कुन बेला खुवाउँदै हुनुहुन्छ तपाईँ?
अब यो आगो बाल्ने कार्यक्रम भयो। अब त्यसपछि यो कोइला भइसकेपछि यसलाई चाहिँ सम्पूर्ण दाउरा पचेपछि अनि हाम्रो पोसाक हुन्छ, जानी पोसाक हुन्छ। ती पोसाकहरू धामीहरू, नयाँ धामी र खली खाइसकेका सबैलाई लगेर चाहिँ हामी अग्नि प्रवेश गराउँछौँ।
कतिजनालाई त खुवाउँदै हुनुहुन्छ?
आज लगभग त्यही
10 जना।
10जना हुनुहुन्छ। र यहाँ यस खुलाल थापा धनन्जय गोत्रका चाहिँ कुलाचारी बिन्दवासिनी, त्यसपछि क्षेत्रपाल, त्यसपछिबाट खप्पर मष्ट, तिनवटा धामी, त्यो तिनवटा कुलदेवता, तिनवटा धामीहरूलाई कुलाचारी आएकोलाई हामी धामी भन्छौँ। ती धामी तिनवटा धामी छन्, ती धामीहरूलाई प्रवेश गराएर अनि आज खली खाएपछि पाको काँचो देउता पाक्ने काम हुन्छ।
कति दिन लाग्यो हजुरलाई यहाँको देउतालाई तयार पार्न?
दिनगन्ती त हामीले त्यस्तो हिसाब त गरेनौँ होइन, लगभग लगभग लाग्यो होला। अब बिचबिचमा रोकियो, कहिले जुठो कहिले के, यस्तै अनेक परिस्थितिले गर्दाखेरि लाग्यो होला सायद 45 50 52 दिन त्यस्तै लाग्यो होला सायद, हिसाब गरेको छैन होइन, अब हिसाब गर्ने कुरो नि भएन, लगभग त्यस्तै भयो होला सायद आज।
लगभग।
म यस खुलालटार शरणचोक अघि भन्थ्यो, शरणचोकमा बसोबासो गर्न आएको हो म। मेरो नाम रामचन्द्र थापा।
म कविराम थापा, खुलालटारवासी। यहाँको चाहिँ हामी खुलाल थापाहरू हो। अब खुलाल थापाहरू भएको हुनाले आज हाम्रो चाहिँ कार्यक्रम भने चाहिँ हामीहरूको चाहिँ कुलहरूको डाङ्ग्रेहरूलाई चाहिँ डाङ्ग्रेहरू नभएको हुनाले, पहिला डाङ्ग्रेहरू हुनुहुन्थ्यो, उहाँको मृत्यु भएको हुनाले आज चाहिँ यहाँ चाहिँ अब ती डाङ्ग्रेहरू तयार पारेर उहाँहरूलाई चाहिँ आज पाको बनाएर हाम्रो कुलहरूको लागि चाहिँ खली बलि सहितै उहाँहरूलाई चाहिँ पाको बनाएर आज हाम्रो खली बलिको कार्यक्रम यहाँ हुँदैछ। अब यो कुल भने हाम्रो चाहिँ पहिला चाहिँ 2012 सालमा चाहिँ बाबु बाजेहरूले चाहिँ हाम्रो चाहिँ यो कुललाई उद्धार गरेर, कुल उद्धार गरेर हामीले चाहिँ तिनवटा कुल मान्दै आएको भएको हुनाले पछि डाङ्ग्रेहरू नभएको हुनाले अहिले दाजुभाइ बिन्द्र भाइहरूले पनि, दाजुभाइ खुलाल थापाहरूले पनि अब यो गर्नुपर्छ, हामीले चाहिँ धर्म कार्यहरूमा बस्नुपर्छ, हामी हिन्दू भएको हुनाले धर्मसर्म चाहिँ गर्नुपर्छ र कुलको उद्धार गर्नुपर्छ भनेर सबै दाजुभाइहरू मिलेर हामीहरू लगभग काम सुरु गरेको त लगभग 10 वर्ष 9 नै वर्ष भयो होला। अब त्यसमा गर्दै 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 जाँदा जाँदा आज चाहिँ 2079 सालमा गर्दै जाँदाखेरि 2078 सालमै गर्दै जाँदाखेरि 79 साल लाएर 2 महिना लगभगमा हामी चाहिँ यसमा चाहिँ कुललाई चाहिँ उद्धार गर्न सफल भएका छौँ। गुरुहरूको चाहिँ आज्ञाले अथवा उहाँहरूको मेहनतले सम्पूर्ण कुराहरू गर्दै गरेका छौँ।
कुल भन्ने कुरो अब सबैले बुझ्दाखेरि यता गर्दाखेरि धेरै ठुलो भएको हुनाले कुल भने एउटा बिन्द्र भाइहरूको एउटा वंशको एउटा मात्रै कुल हुने रहेछ। त्यसकारण चाहिँ अर्को कुलहरूले आफ्नो कुल आफूले मान्नुपर्ने परम्परा भइरहेको हुनाले हामीहरूले अब हाम्रो कुल पनि मान्नुपर्छ भनेर अहिलेको समयमा आएर पनि यो नगरी नहुने कार्य गर्नुपर्ने रहेछ भनेको हुनाले हामीहरूले चाहिँ अहिले आएर चाहिँ त्यो काम गर्दै गर्दै आएर दाजुभाइहरूले सबैले गर्ने भने भएकाले अहिले चाहिँ हामी त्यो कार्यमा सफल भएका छौँ र अहिले चाहिँ लास्टको कुललाई पाको गराउन लागि खलीबलीको काम गुरुहरूले गर्दैछन्।
यो युवाहरूले यो नयाँ सनातन धर्मलाई कतिको साथ दिइरहनु भएको छ अहिले तपाईँहरूलाई?
सनातन धर्मलाई युवाहरूले साथ नदिएको भए त हामी युवा युवै भएर गरे हो। हामीहरूको बाबुबाजेहरूले यताउतिले चाहिँ हामीलाई ज्ञान बुद्धि अथवा चाहिँ उहाँहरूको चाहिँ आशीर्वादहरू पाएर र हामी युवा युवा मिलेरै अहिले चाहिँ लगभग चाहिँ 30-40देखि 50जना युवाहरू मिलेर अरूलाई पनि साथमा लिएर युवाहरू नै खटेर यो चाहिँ गर्नुपर्छ भनेर सबैले बुझेरै यो काम गरेको। धेरै जस्तो युवाहरू नै जमाटेर यो गर्नु पर्दो रहेछ, सनातन धर्म भने ठुलो रहेछ भनेर गरेको।
तपाईँले चाहिँ नि यो कति दिनमा उतार्नुभयो, कस कसले उतारे? यहाँ 70 सालदेखि उतारे अरे यहाँको मानिसले भने।
अब यहाँ चाहिँ 70 सालमै उतार्दाखेरि पनि म आएको थिएँ, एक दुई दिन आएर मैले पनि यताउति गरिदिएको थिएँ। त्यतिखेर अब गर्दा गर्दै उहाँहरूलाई के भयो कस्तो भयो बिचमै छुट्यो। त्यतिखेर हाम्रो अन्तकाम भएको हुनाले हामीहरूले यहाँ गर्न सकेनौँ। त्यसपछि त्यतिकै यताउता हुँदा आएर गर्न खोजे धेरैले, अब गर्न नसकेर अब अहिले हामीले चाहिँ गरेर आएको हो।
लास्टमा
लास्टमा हामीले अब अहिले आएर निकै वर्ष पछाडिको मेहनत हो यो। यहाँका मान्छेहरूको पनि अब धेरै वर्ष गर्न खोज्दाखेरि पनि नसक्दाखेरि अहिले चाहिँ हामीहरूले चलाइदिएको हो।
यहाँका कुल्यान उतारिदिनु भयो।
यहाँका कुलाचारहरू तिनवटा छन्, बिन्दवासिनी, क्षेत्रपाल, खप्परमष्ट भनेर चाहिँ नि हामीहरूले उतारिदिएका छौँ। अब त्यसैको आज चाहिँ नि हामीहरूले अब पञ्चेमा खली भन्छ यसलाई, पञ्चेमा खली खुवाएर चाहिँ नि यहाँका डाङ्ग्रेहरूलाई जसलाई कुलको शक्ति प्रकट भएको छ, त्यो शक्ति प्रकट भएकोहरूलाई चाहिँ नि अब हामीहरूले आज पाखो गराएर यिनीहरूलाई अब कुलमा राख्ने हुन्छ।
अब त्यो अग्निमा जाँदा त केही हुँदैन नि।
अग्निमा जाँदा केही हुँदैन, अब त्यस्तो डराउनु पर्ने कुनै ऊ हुँदैन। अग्निको डाहा मारे हुन्छ, आगोले पोल्दैन। अब यो चाहिँ एउटा अब हुन त अहिले अब 21औँ शताब्दीमा आएर यो यस्तो हुँदैन उस्तो हुँदैन भन्ने कुराहरू चाहिँ छ होइन। त्यो चाहिँ अब हामीहरूले चाहिँ पत्याउँदैनौँ, किनभनेदेखि शक्ति नभए अब त्यो उनै हुँदैन। मान्छेहरू अब हामी 5 घन्टा 6 घन्टा कामिराखेका हुन्छौँ, 5 घन्टा 6 घन्टा काम्ने तागत त यहाँ कसैमा पनि छैन। त्यस कारणले अब शक्ति केही नभइकन तपाईँहरू एउटा आगोमा हामीहरूले खुट्टा टेक्दाखेरि पोल्छ, यहाँ त अब सयौँ भारी दाउरामा चाहिँ अब हाम फालिराखेको हुन्छ मान्छे, त्यतिखेर नपोल्नु भनेको शक्ति नै मान्नुपर्छ। यो देव शक्ति भनेको कस्तो भने एउटा हावा अदृश्य शक्ति हो। यो अदृश्य शक्तिले अब मानव अङ्गमा आएर चाहिँ नि उसले अब हरेक कुराहरू हावाबाट थाहा पाउने, हरेक कुराहरू कसले के गर्यो, कसले कहाँ के गर्दैछ, कसरी भन्ने कुराहरू थाहा हुन्छ जम्मै।
बाहिर आगो पुरा रूपमा बलिसकेको थियो। मानिसहरू अचम्मका साथ आगोमा नाच्ने भनिएको कार्यको प्रतीक्षामा थिए। केही समयपछि घरभित्र केही व्यक्तिहरू घामिरहेको देख्न पाइयो। उनीहरूको अनुसार शरीरमा देउता बोलाउँदा कमान भएको थाहा भयो। ती व्यक्तिहरू विभिन्न जप गर्दै आगो बाहिरको ठाउँमा पुगे। आगोमा पालै पालो जाँदै खुट्टाले कोइला निभाएको दृश्य हेर्न पाइयो।
त्यहाँ बस्नु हुन्न भने मान्दैन। त्यहाँ हुन्न भने उता जानु न, उता त्यहाँ हुन्न क्या, उता बस्नु क्या।
यसरी हानिन्छ क्या हो?